तत्कालीन ठेकेदार कम्पनी आइभीआरसीएल टाट पल्टिएपछि 4 वर्षमा 10% पनि काम गर्न नसकेर राघुघाटलाई अधकल्चो छाडिएको थियो। नेपाल विद्युत प्राधिकरणले 2066 देखि सुरु गरेको आयोजनाको काम 2071मा रोकिएको हो। आइभीआरसीएलसँग ठेक्का तोडेपछि राघुघाटको मुख्य काम सुरुङ निर्माण आइतबारदेखि सुचारु भएको हो। प्राधिकरणले सहायक कम्पनी रघुगंगा हाइड्रोपावर लिमिटेड बनाएर कम्पनी मोडलमा राघुघाट बनाएर सुरु गरेको हो। रघुगंगा गाउँपालिका 3 पिप्लेको बगैँचा स्थित अडित नम्बर 3मा ब्लास्टिङ गरेर सुरुङ निर्माणको काम सुरु गरिएको आयोजनाको अन्य पूर्वाधार निर्माणको कामले पनि तीव्रता पाएको छ।
ब्लास्टिङ मटेरियलले गर्दा केही ढिला भएको थियो। अब ब्लास्टिङ मटेरियलहरू आइपुगिसकेको छ। अब हामीले अस्ति हिजोदेखि सुरु हुन्छ ब्लास्टिङको काम अडिट 3बाट भनेर सूचना, सार्वजनिक सूचनाहरू पनि जारी गरेका थियौँ, तर हिजो कारणवश हुन सकेन। अब आजबाट हुने, आजको लागि तयारी गरिँदैछ।
2074 मङ्सिर 5मा 6 अर्ब रुपैयाँ सम्झौता गरेको भारतीय ठेकेदार कम्पनी जेपी एसोसिएटले 2075 जेठ 10को कार्यादेश पाएको थियो। घुमाउने तालदेखि झी र दगमाङको सिमानामा निर्माण हुने बाँधसम्म 10 किलोमिटर सडकको ट्र्याक पुगिसकेको छ। बाँधतर्फ जाने बाटोमा पर्ने ब्लुक स्थित रघुगंगा नदीमा 40 मिटर लामो मोटरेबल पुल निर्माण पनि सुरु भएको छ। निर्माण सामग्रीको आपूर्तिका लागि चमेरेमा क्रसर र पिप्लेमा बेचिङ प्लान्ट बनाइएको छ। आयोजनाको 6.2 किलोमिटर सुरुङ र 1 किलोमिटर पेनस्टक निर्माण गर्नुपर्नेछ। पिप्ले, झी र दगमाङको 9 वर्षअघि नै 282 रोपनी जग्गा अधिग्रहण गरिसकिएको आयोजनाले वन सम्बन्धी सबै प्रक्रिया पूरा गरेको छ। आयोजना निर्माणले तीव्रता पाएपछि स्थानीय उत्साहित भएका छन्।
अब चाहिँ केही अलि तीव्र गतिमा चाहिँ आयोजनाले चाहिँ गति लिन्छ कि भन्ने चाहिँ हामीलाई विश्वास हामीले राखेका छौँ र हाम्रो अपेक्षा नै त्यही हो, सकेसम्म आयोजना छिटो बनोस्, सहज तरिकाले बनोस्, होइन, कुनै यो निर्माण स्थलमा दुर्घटना नहोस् र समयमा चाहिँ यसले उत्पादन थालोस् भन्ने नै हाम्रो कामना हो, शुभेच्छा हो।
Engineering procurement and contract EPC प्रारूपमा निर्माण हुन लागेको आयोजनाले गत चैत्र 18 गते प्राधिकरणसँग विद्युत खरिद सम्झौता गरेको थियो। भारतीय एक्जिम बैंकको 44 मिलियन डलर सहुलियतपूर्ण ऋण तथा नेपाल सरकार र विद्युत प्राधिकरणको लगानी रहने आयोजनाको कुल लागत निर्माण अवधिको ब्याजसहित 8 अर्ब 59 करोड रुपैयाँ अनुमान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।